नमस्कार, म फुलचन्द्र बुढा। हिजो मात्रै नेपालमा नयाँ सरकार गठन भएको छ। यो सरकारप्रति आम नेपालीको आशा र भरोसा रहेको छ। आम नेपालीको आशा र भरोसा रहेको यो बालेन सरकारप्रति मैले पनि गजल मार्फत केही आशा र भरोसा प्रस्तुत गरेको छु। गजल अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। मेरो गजलको शीर्षक रहेको छ बालेन सरकार।
शिक्षा स्वास्थ्य मात्र फ्री दियो भने पनि हुने थियो। शिक्षा स्वास्थ्य मात्र फ्री दियो भने पनि हुने थियो। सबैको शासन हेरियो सरकार, हजुरको मात्र हेर्न बाँकी हो। सबैको शासन हेरियो सरकार, हजुरको मात्र हेर्न बाँकी हो। छोराले उफ्री उफ्री भनेको थियो ए प्लस ल्याउँछु बुवा। छोराले उफ्री उफ्री भनेको थियो ए प्लस ल्याउँछु बुवा। छोराले भनेको थियो उफ्री उफ्री ए प्लस ल्याउँछु बुवा। इक्जाम फी तिर्न नसकेरै छोरो स्कुलबाट बाहिरियो। सबैको शासन हेरियो सरकार, हजुरको मात्र हेर्न बाँकी हो। भाउकी आमाले धेरै भयो फाटेको चोली लाएको। भाउकी आमाले धेरै भयो फाटेको चोली लाएको। त्यही चोली फेर्न नसकेर विदेशतिर लागियो। सबैको शासन हेरियो सरकार, हजुरको मात्र हेर्न बाँकी हो। धेरै वर्ष भयो मेरी आमाले पीडा सहेर बसेको। धेरै वर्ष भयो मेरी आमाले पीडा सहेर बसेको। बाले भन्नुभयो छोरा पैसा नभएरै आमाको रोग ढाकियो। सबैको शासन हेरियो सरकार, हजुरको मात्र हेर्न बाँकी हो। डाक्टर र औषधिको राम्रो व्यवस्था गरिदेऊ दुर्गममा। डाक्टर र औषधिको मात्र राम्रो व्यवस्था गरिदेऊ सरकार दुर्गममा। डाक्टर र औषधिको राम्रो व्यवस्था गरिदेऊ सरकार। डाक्टर र औषधिको राम्रो व्यवस्था गरिदेऊ सरकार। दुर्गमको पीडा दुःख सुनाउँदा सुनाउँदै थाकियो। बाले भन्नुभयो छोरा पैसा नभएरै आमाको रोग ढाकियो।
फाटेको
त्यही चोली फेर्न नसकेर विदेशतिर लागियो। इक्जाम फी तिर्न नसकेरै छोरो स्कुलबाट बाहिरियो। सबैको शासन हेरियो सरकार, हजुरको मात्र हेर्न बाँकी हो। सबैको शासन हेरियो सरकार, हजुरको मात्र शासन हेर्न बाँकी हो। धन्यवाद।